हातमा मेरो सिटिजन घडी मेरो राधा पियारीको, चल्दछ सेकेन्ड सुई, चल्दछ सेकेन्ड सुई, अगाडि सिटमा ड्राइभर बस्ने मेरो राधा पियारीको, पछाडि हामी दुई, पछाडि हामी दुई, राधा पियारीको, राधा पियारीको। हरियो भन्नु त्यो काँचो बाटो, पहेँलो मैले सुरती। हे सारा संसार पियारा सबैले देख्दैछन्, अब छोरी इतिहास लेख्दैछन्। सारा संसार पियारा सबैले देख्दैछन्।
हे भगवानको प्यारी अनुपम सृष्टिलाई धन्यवाद छ अनुराग दृष्टिलाई। भगवानको प्यारी अनुपम सृष्टिलाई।
हे बरै हे बरै
दसैँ धारा पुनरोए आमा, दसैँ धारा पुनरोए आमा, बाँचे पठाउला तस्बिरै खिचेर।
भोकले भन्छ गुडुमा गुडु मेरो राधा पियारीको, चिलिमले भन्छ राम, चिलिमले भन्छ राम, हामीले भनेको मान्दछौ भने मेरो राधा पियारीको, तीर्थै घुम्न जाऊ, तीर्थै घुम्न जाऊ, राधा पियारीको, राधा पियारीको। भला दिन दिन जोबन यसै ढल्की गयो, राधा पियारीको, राधा पियारीको। भला दिन दिन जोबन यसै ड्राइभर बस्ने मेरो राधा पियारीको, पछाडि हामी दुई, पछाडि हामी दुई, राधा पियारीको, राधा पियारीको। बाला दिन दिन जोबन यसै ढल्की गयो, राधा पियारीको, राधा पियारीको। बाला दिन दिन जोबन यसै ढल्की गयो, बाला दिन दिन जोबन यसै ढल्की गयो। एक दामको मेथी दुई दामको जिरा मेरो राधा पियारीको, तिन दामको सुपारी, तिन दामको सुपारी। हेर न दाजै फसाउँछ मलाई मेरो राधा पियारीको, देवीलाई पुकारी, देवीलाई पुकारी, राधा पियारीको,
राधा पियारीको।
बाला दिन दिन जोबन यसै ढल्की गयो, राधा पियारीको, राधा पियारीको। बाला दिन दिन जोबन यसै ढल्की गयो, बाला दिन दिन जोबन यसै ढल्की गयो, बाला दिन दिन जोबन यसै ढल्की गयो,
बाला दिन दिन जोबन यसै ढल्की गयो।
जोरदार ताली दिउँ। स्वर्गीय झलकमान गन्धर्वको यो निकै मिठो गीत, अत्यन्तै प्रिय कलाकार र परिवारै कलाकार, हजुरआमा, हजुरबुवा, छोरा छोरी, नाति नातिना सबै एउटै परिवार कलाकार, जुन कलाकार साँच्चै प्रिय कलाकार अमृत गान्धारीलाई जोरदार ताली र अमृता गान्धारी उहाँको श्रीमान श्रीमती, अमृत गान्धारीको छोरी अनु गान्धारी जसले यति मिठो आवाजमा तपाईँ हामीलाई मन्त्रमुग्ध बनाउनुहुन्छ सारङ्गी बजाएर। अनुकी बहिनी हुनुहुन्छ मादलमा दृष्टि गान्धारी, उहाँलाई हार्दिक सम्मान छ। अमृत र अमृता अनु मादलमा छन् दृष्टि, संस्कृतिमै जमेको छ परिवारकै सृष्टि। हेर्नुहोस् त, जोरदार ताली दिउँ। शोभा गान्धारी अनुको सानीमा हुनुहुन्छ। अबिरा गान्धारी अर्को छोरीसँग दुईटी नाच्नु भएको छ, जोरदार ताली। दुईटी छोरी मादल र सारङ्गी बजाउने, बाउले सारङ्गी बजाएर आफ्नो बुढीलाई हेरी हेरी गीत गाउने, यो धरतीमा कति रमाइलो। सोफा स्टोरमा हरेक खालका हामीलाई प्रयोगमा ल्याइने फर्निचरका सबै सामग्री हुन्छन्। हामीले भनेका छौँ कि इन्द्राणी मार्फत आयौँ भने 20% छुट हुन्छ। सबै किन्न जान अनुरोध गर्दै म सिल्भर 6 वार्म थेरापी ओइल अनि अहिले मिनकेसी र मोहन खतिवडाले फोन गर्नुभएको थियो अमेरिकाबाट। यो परिवारको बजाएको शैली देख्दा अति खुसी लागेको छ। उहाँहरूको टिम यदि अमेरिका आयो भने बोस्टनमा लोक सुसेली समूहमा गाना गाउने, सान फ्रान्सिस्कोमा मोमो एन्ड करीमा मोहन खतिवडा कहाँ गएर 3 दिनसम्म खाने बस्ने व्यवस्था भन्नुभएको छ। उहाँलाई जोरदार ताली दिउँ। र आज दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी, भक्तबहादुर देउवा, मन्जु टिका सहित आज क्यामेरामा भाइ नवीन मिलन र हाम्रो मार्टिन अशोक चौधरी लगायत भूपेन्द्र पराजुली लगायत हाम्रो चन्द्र, रूपक, अर्जुन, कृष्ण स्क्वायर दाई र पिएन साइला जुजु दाईलाई हार्दिक सम्मान गर्दै छत्र, युवराजजी, मनमाया, कृष्ण, भूमिका, प्रतिमा लगायत हामी सबै तयारी भइसकेका छौँ। यहाँलाई स्वागत छ अमृत भाइ।
धन्यवाद हजुरहरूलाई र इन्द्रेणी परिवारलाई हामीलाई यसरी निमन्त्रणा दिएर हाम्रो परिवारलाई नै यस स्टेजमा अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामीले पहिला पनि आएर अनु र मैले गाएका थियौँ र फेरि पनि हामी आएर यसरी आफ्नो परिवार अनु, मेरो श्रीमती र मेरो भाइको श्रीमती अनि नानी र मेरो अर्को छोरी दृष्टि, हामी यसरी परिवारै आएर यसरी इन्द्रेणीमा गाउन पाउँदा हामीलाई अत्यन्तै खुसी लागेको छ र हामी परिवारको तर्फबाट इन्द्रेणी परिवारलाई धेरै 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 धन्यवाद दिन चाहन्छौँ। हस् त, धन्यवाद।
अनुको त हजुरबा हजुरआमा आएर धेरै रमाइलो गर्नुभएको थियो, आज उहाँहरू कहाँ जानुभयो?
मेरो आमालाई चाहिँ अलिक सन्चो छैन, त्यसले गर्दा आउन पाउनु भएन। उहाँलाई धेरै नै इच्छा थियो आउने, आउन पाउनु भएन। अब उहाँलाई अलिक सन्चो भएपछि म पठाइदिन्छु फेरि।
दुर्गा देवी गान्धारीज्यूलाई स्वास्थ्य लाभको कामना। कति खुसी हुनुभयो होला यहाँ हेरिराख्दाखेरि। आज त दुईटा नातिनीले मादल र सारङ्गी बजाएर छोरा बुहारीले गीत गाएको देख्दा अब कुन गीत गाउनुहुन्छ अमृत भाइ?
हामी चाहिँ झलकमान गन्धर्वकै अल्लारे नानी केसी।
अल्लारे नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछ। अल्लारे नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछ, नहुने रहेछ।
सात घुम्तीबाट रेल घुमिआयो, घुम्तीमा हो मैले लेट भयो। सात घुम्तीबाट रेल घुमिआयो, घुम्तीमा हो मैले लेट भयो।
कहाँको सुखी मैले कहाँको दुखी बाटैमा भेट भयो। कहाँको सुखी मैले कहाँको दुखी बाटैमा भेट भयो। अल्लारे नानी केसमा बिरानो देशमा मै परेर अल्लारे नानी केसमा बिरानो देशमा मै परेर
हरियो भन्नु
त्यो काँचो पात पहेँलो मैले सुरती। हरियो भन्नु त्यो काँचो पात पहेँलो मैले सुरती। जुगैरभरि मैले हुँदैन भने के लाउनु पिराती। जुगैरभरि मैले हुँदैन भने के लाउनु पिराती। अल्लारे नानी केसमा बिरानो देशमा मै परेर अल्लारे नानी केसमा बिरानो देशमा मै परेर मै परेर।
जोरदार ताली दिउँ अल्लारे नानी केसी, माया लाग्छ तिम्रै बेसी नहुने रहेछ र। आज जसले हेर्नु भएको छ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हिमालय टेलिभिजनमा हुनुहुन्छ तपाईँ। अमृत गान्धारीका छोरीहरूले बजाएको कस्तो लाग्छ, गाएको कस्तो लाग्छ? उहाँको हजुरआमा दुर्गा गान्धारीको त कुरै छाडौँ, उहाँ त कति तगडा कति तगडा। उहाँले 46 सालको प्रजातन्त्र ल्याउन पनि त्यस्तै खालको योगदान गर्नुभएको थियो अरे गीतै गाएर। हुन त अङ्ग्रेजसँगको लडाइँमा महेन्द्राम गाइनेको योगदान कसैले इतिहासमा बिर्सनै सक्दैन। गन्धर्व जातिहरू नेपालको मौलिक संस्कृति र सन्देशका सम्वाहक हुन्। आजको समाचारको जननी नै गन्धर्व हुन्। त्यसकारण गन्धर्व जातिलाई इन्द्रेणीले अति सम्मान गर्छ। कृष्णबहादुर गन्धर्व मुसुक्क हुनुहुन्छ। मेरो साथीका छोराछोरी नाति नातिनी क्या तगडा भन्नुभएको छ माथि, उहाँलाई धन्यवाद छ। गन्धर्व जाति, वादी जाति, परियार जाति नेपालको संस्कृतिको सबैभन्दा ठुलो शक्तिशाली जाति हो, यसलाई सम्मान गर्नुपर्छ। र अनु, यहाँलाई स्वागत छ।
धन्यवाद। मलाई चाहिँ रमाइलो लागिरहेछ,
यसरी तपाईँहरू बजाउँदै हिँड्नुहुन्छ, आजकल तपाईँहरू जमिराख्नु भएको छ, कतिको मेहनत गरिराख्नु भएको छ?
प्र्याक्टिस गरिरहेको छु, सिकिरहेको छु।
आज इन्द्रेणीबाट के भनौँ जस्तो लागिरहेको छ मनमा?
सबैले माया गरेर भाइरल गरिदिनु भएको हेरिदिनुहुन्छ, त्यसको लागि एकदमै धेरै खुसी छु। अनि यसरी नै साथ दिनुहोला, सपोर्ट गर्नुहोला।
पढाइ कहाँ पुग्यो तपाईँको?
मेरो चाहिँ अहिले ब्याचलरको एक्जाम सक्यो, रिजल्ट 2-3 महिनामा आउँछ होला, ब्याचलर सक्यो।
दृष्टिले कतिमा पढ्ने?
11मा।
11मा होइन? उहाँको पढाइ कस्तो छ?
राम्रो छ।
अब कुन गीत गाउने?
हे बरे
तपाईँहरूलाई झलकमानकै गीत बढी मनपर्छ? लालबहादुर गन्धर्व हुनुहुन्छ, तीर्थबहादुर गन्धर्व हुनुहुन्छ, कृष्णबहादुर गन्धर्व हुनुहुन्छ, जङ्गबहादुर गन्धर्व हुनुहुन्छ, पूर्ण नेपालीहरू, तैपनि झलकमानकै गीत तपाईँहरूले बढी प्र्याक्टिस गर्नुहुन्छ?
सबैको गर्छौँ, पहिला आउँदा पनि गाइसक्यौँ, त्यही भएर। हे बरै हे बरै
दसैँ धारा
पुनरोए आमा, दसैँ धारा पुनरोए आमा, बाँचे पठाउला तस्बिरै खिचेर, कस्तो लेख्यो नि भावीले कर्म ललाठैमा लौ हजुर। हे बरै हे बरै बाबाले सोध्लान् नि खै छोरा भन्लान्, बाबाले सोध्लान् नि खै छोरा भन्लान्, राणा जित्दैछ भन्दिए, राणा जित्दैछ भन्दिए, आमाले सोध्लिन् नि खै छोरा भन्लिन्, आमाले सोध्लिन् नि खै छोरा भन्लिन्, राजा है खोल्यो भन्दिए, राजा है खोल्यो भन्दिए, दाजैले सोध्लान् नि खै भाइ भन्लान्,
हिमालय टेलिभिजनमा। एउटै परिवारका कलाकार अमृत गन्धर्वको परिवारमै छोरी अनु, त्यसै गरी दृष्टि अनि उहाँको जीवनसङ्गिनी अमृता र परिवारको प्रस्तुति छ। स्वर्गीय झलकमान गन्धर्वका गीत कालजयी छन्, निरन्तर छन्। अब म यो परिवारलाई यो भन्छु कि झलकमान गन्धर्वले उतिखेर लडाइँको बारेमा गीत बनाउनु भएको थियो। अहिले तपाईँहरूले पनि दिनकै गन्धर्वको शैलीलाई पछ्याउनुहोस्। नयाँ सरकार बन्यो, जेनजी आन्दोलन भयो, अथवा देशमा अहिले कस्तो छ, महँगी बढ्यो जस्तो लाग्छ कि सजिलो भयो जस्तो लाग्छ कि गन्धर्वको नजरमा समाज कस्तो छ?
हामी चाँडै नै बनाउँछौँ, अहिले व्यस्तताको कारणले गर्दाखेरि हो, हामी त्यसमा लागि पनि परेका छौँ। अब मेरो आफ्नै अफिस छ, बिहान 10 बजीदेखि 5 बजीसम्म, त्यसपछि फेरि पसलमा जानु पर्यो, त्यसपछि फेरि अनि म चाहिँ प्रोफेसनल्ली म्युजिक थेरापिस्ट हो।
के अफिस छ भन्नुहोस् त तपाईँको?
मैले चाहिँ 2011देखि 2013सम्म चाहिँ इन्डियामा क्लिनिकल म्युजिक थेरापिस्टमा पोस्ट ग्रेजुएट डिप्लोमा गरेर आइसकेपछि चाहिँ नेपालमा रहेका विभिन्न यो स्पेसल चिल्ड्रेन भनौँ, अब मानसिक तथा शारीरिक अपाङ्ग भएका, जस्तै हामीले children with autism, Down syndrome, learning disability यस्ता क्षेत्रमा चाहिँ म्युजिक थेरापी प्रोभाइड गरिरहेको छु, जसले गर्दा चाहिँ उनीहरू बच्चाहरूले चाहिँ समाजमा घुलमिल हुन सिकुन्, उनीहरूले आँखामा आँखा जुदाएर बोल्न सिकुन्, उनीहरूको दैनिकी क्रियाकलापमा चाहिँ म्युजिकबाट चाहिँ कसरी सहजीकरण बनाउन सकिन्छ भन्ने कुरालाई चाहिँ हामी
तपाईँले म्युजिक थेरापीमा यस्तै गीत गाउनुहुन्छ कि अरू केही टेक्निक अथवा धुनहरू अपनाउनुहुन्छ?
यस्तो हुन्छ। अब हाम्रो चाहिँ म्युजिक थेरापीमा चाहिँ दुईवटा कुराहरू अपनाइन्छ। एउटा चाहिँ दुईवटा तरिकाले गरिन्छ, एउटा चाहिँ इन्डिभिजुअल हुन्छ, एउटा चाहिँ ग्रुप म्युजिक थेरापी हुन्छ। अब ग्रुप म्युजिक थेरापीमा चाहिँ हाम्रो के हुन्छ त भन्दा बच्चाहरूलाई सामाजिक कार्य बढी सिकाउनु पर्ने हुनाले धेरै गीतहरूको मात्रा प्रयोग गरिन्छ, जसले गर्दा चाहिँ बच्चाहरूले गाउन सिकुन्, समाजमा घुलमेल हुन सिकुन्, उनीहरूले अरू क्रियाकलापहरू सिकुन्। यसरी चाहिँ हामी ग्रुपमा चाहिँ त्यो गरिन्छ र इन्डिभिजुअलमा चाहिँ गीतभन्दा नि बढी हामी इम्प्रोभाइजेसन म्युजिकहरू चाहिँ युज गर्छौँ, जसले गर्दा चाहिँ उनीहरूको आवश्यकतामा चाहिँ काम हुन्छ।
अब कुन गीत सुनाउनुहुन्छ भन्नुहोस् त?
हे गाउनलाई यो पियारी बाबा र छोरी इन्द्रेणीमा आएर दोहोरी।
गाउनलाई यो पियारी बाबा र छोरी इन्द्रेणीमा आएर दोहोरी। लेखै सल्लो पियारी बेसीमा टोली, मेरो माया नभने भइगयो नि। लेखै सल्लो पियारी बेसीमा टोली, मेरो माया नभने भइगयो नि। मेरो माया नभने भइगयो नि।
हे आज खुसी पियारा भएको छु कति बन्न पाउँदा बाबाको सारथी। आज खुसी पियारा भएको छु खुसी बन्न पाउँदा बाबाको सारथी। लेखै सल्लो पियारा बेसीमा टुनी, मेरो माया नभइदेऊ भइगुनी। लेखै सल्लो पियारा बेसीमा टुनी, मेरो माया नभइदेऊ भइगुनी। मेरो माया नभइदेऊ भइगुनी।
ए जन्म लियो पियारी हाम्रो घर सजायो, पढ्यो सँगै सारङ्गी बजायो।
जन्म लियो पियारी हाम्रो घर सजायो, पढ्यो सँगै सारङ्गी बजायो। लेखै सल्लो पियारी बेसीमा टोली, मेरो माया नभने भइगयो नि। लेखै सल्लो पियारी बेसीमा टोली, मेरो माया नभने।
छोरी पियारी मिलेर गाइन्छ, माया प्रेम शुभेच्छा पाइन्छ। बाबा छोरी पियारी मिलेर गाइन्छ, माया प्रेम शुभेच्छा पाइन्छ। लेखै सल्लो पियारी बेसीमा डोली, मेरो माया नबने भइगयो। लेखै सल्लो पियारी बेसीमा डोली, मेरो माया नबने भइगयो। मेरो माया नबने भइगयो।
हे हामी पनि पियारा खुसी छौँ, झन् धेरै दर्शकले पराउँदा मन धेरै। हामी पनि पियारा खुसी छौँ, झन् धेरै दर्शकले पराउँदा मन धेरै। लेखै सल्लो पियारा बेसीमा टुनी, मेरो माया नभइदेऊ भइगुनी। लेखै सल्लो पियारा बेसीमा टुनी, मेरो माया नभइदेऊ भइगुनी। मेरो माया नभइदेऊ भइगुनी।
ए नछोड्नु है पियार गीत सङ्गीत कहिले नि, सक्दो सहयोग गर्नेछु मैले नि।
नछोड्नु है पियारा गीत सङ्गीत कहिले नि, सक्दो सहयोग गर्नेछु मैले नि। लेखै सल्लो पियारी बेसीमा डोली, मेरो माया नबने भइगयो नि। लेखै सल्लो पियारी बेसीमा डोली, मेरो माया नबने भइगयो। मेरो माया नबने भइगयो नि।
हे बाबाको साथ पियारा पाउँदा मन हर्ष, गीत सङ्गीतमै गर्ने हो सङ्घर्ष। बाबाको साथ पियारा पाउँदा मन हर्ष, गीत सङ्गीतमै गर्ने हो सङ्घर्ष। लेखै सल्लो पियारा बेसीमा टुनी, मेरो माया नभइदेऊ भइगुनी। लेखै सल्लो पियारा बेसीमा टुनी, मेरो माया नभइदेऊ भइगुनी। मेरो माया नभइदेऊ भइगुनी।
ए बाउबाजेको पियारी पुरानो रीति जोगाउनु छ गन्धर्व संस्कृति।
बाउबाजेको पियारी पुरानो रीति जोगाउनु छ गन्धर्व संस्कृति। लेखै सल्लो पियारी बेसीमा टोली, मेरो माया नबने भइगयो नि। लेखै सल्लो पियारी बेसीमा टोली, मेरो माया नबने भइगयो।
थिएँ पियार मनमुटु जलाइनी, यसको जवाब दिनु थियो मलाई नि। बसेको थिएँ पियारी मनमुटु जलाइनी, यसको जवाब दिनु थियो मलाई नि। एकै सल्लो पियारी बेसीमा टुनी, मेरो माया नभने भइगयो नि। एकै सल्लो पियारी बेसीमा टुनी, मेरो माया नभने भइगयो नि। मेरो माया नभने भइगयो नि।
हे सारा संसार पियारा सबैले देख्दैछन्, अब छोरी इतिहास लेख्दैछन्। सारा संसार पियारा सबैले देख्दैछन्, अब छोरी इतिहास लेख्दैछन्। लेख्दै सल्लो पियारा बेसीमा टुनी, मेरो माया नभइदे भइगयो नि। लेख्दै सल्लो पियारा बेसीमा टुनी, मेरो माया नभइदे भइगयो, मेरो माया नभइदे भइगयो नि।
ए भगवानको पियारी अनुपम सृष्टिलाई धन्यवाद छ अनुराग दृष्टिलाई। भगवानको पियारी अनुपम सृष्टिलाई धन्यवाद छ अनुराग दृष्टिलाई। लेखै सल्लो पियारी बेसीमा टुनी, मेरो माया नभने भइगयो नि। लेखै सल्लो पियारी बेसीमा टुनी, मेरो माया नभने भइगयो, मेरो माया नभने भइगयो।
हे खुसी बाछु पियारा इन्द्रेणी आएर, सबको माया साथ सपोर्ट पाएर। खुसी बाछु पियारा इन्द्रेणी आएर, सबको माया साथ सपोर्ट पाएर। लेखै सल्लो पियारा बेसीमा टुनी, मेरो माया नभइदे भइगयो नि। लेखै सल्लो पियारा बेसीमा टुनी, मेरो माया नभइदे भइगयो, मेरो माया नभइदे भइगयो नि।
हाँसी खुसी पियार फुल जस्तै फक्रियोस्, कहिले पनि रुनलाई नपरोस्। हाँसी खुसी पियार फुल जस्तै फक्रियोस्, कहिले पनि रुनलाई नपरोस्। लेखै सल्लो पियारी बेसीमा टुनी, मेरो माया नभने भइगयो नि। लेखै सल्लो पियारी बेसीमा टुनी, मेरो माया नभने भइगयो नि। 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 मेरो माया नभने भइगयो नि।
जोरदार ताली दिउँ बद्री सापकोटा र सुनिता शर्मा, जसले यति मिठो गीत बनाउनु भयो। यो लेखै सल्लो बद्री सापकोटा र सुनिता शर्मालाई इन्द्रेणीबाट मैले यहीँबाट हार्दिक हार्दिक स्वागत गरेको छु। यहाँहरू आइदिनु होला, मेरो विनम्र अनुरोध छ। तपाईँहरूको गीतले सारा दुनियाँलाई खुसी दिन्छ, सारा प्रतिभाले गाउन पाउनुभएको छ। र आज अमृत गान्धारी र अनु गान्धारी बाउ छोरीले यति राम्रो गीत गाउनुभयो, सन्देशमूलक हो। गन्धर्वको संस्कृति बचाउन जरुरी छ। गन्धर्व संस्कृतिलाई राज्यले पनि प्राथमिकता दिनुपर्छ। गन्धर्वका छोराछोरी नाति पलातिनीहरू विश्वमा America, Japan, Australia, France, Europe, अमेरिकामा गएर उनीहरूले सारङ्गीसँग पहिला गाउँ गाउँमा घुमे चाहिँ त्यहाँ गाएर जनतालाई खुसी दिएर विश्वमा सन्देश लानुपर्दछ। तब मात्र राज्य हुन्छ। जुन रैथाने मौलिक संस्कृति जसले बचाएर ल्याएको छ उसलाई जोगाउनु पर्छ। अमृत बाबु कति राम्रो दोहोरी गाउनुभयो, के भन्न मन लाग्छ?
धन्यवाद, जुन कारणले सबैले माया गर्नुभएको छ, सबैले बाउछोरीको दोहोरी दोहोरी भनेर भनिरहनु भएको थियो। हामीले चाहिँ अब सोचेका थियौँ इन्द्रेणीमै गएर गाउँछौँ भनेर, तपाईँले पनि बोलाउनु भयो र हामी पनि आयौँ र यसरी दोहोरी गाउन पाउँदा, यसरी सन्देश दिन पाउँदाखेरि एकदमै खुसी लागेको छ।
छोरी अनु के भन्नुहुन्छ?
म नि एकदमै खुसी छु, यसरी नै यति धेरै माया गरिदिनु भएको छोटो समयमा पनि हामीलाई, यसको लागि एकदम धेरै खुसी। अनि
पढ्ने टाइम कतिखेर?
अब ब्याचलर सक्यो, अब मास्टर जोइन गरेपछि।
ए मास्टर डिग्री पढ्ने होइन? पढे लेखेको मान्छेले आफ्नो पुर्खाको विरासतलाई बिर्सिनु हुँदैन, मौलिकतालाई बिर्सनु हुँदैन। यही हो पुस्ता हस्तान्तरण। तपाईँलाई धेरै धन्यवाद।
नमस्कार, म इन्द्रेणी हजुरलाई धेरै धेरै धन्यवाद। अनि इन्द्रेणी टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। अनि मेरो दुईटा छोरीहरू अनि मेरो श्रीमान भाइरल हुनुभएको मलाई यति खुसी छ धेरै।
अनि तपाईँको त सासू पनि त भाइरल हुनुहुन्छ नि?
सासू ससुरा सबै भाइरल हुनुहुन्छ।
अझै पनि यो परिवारको मादल के के छ ती किनिदिनु होला, मेरो अनुरोध छ। अरू केही भन्नु छ नानी?
दर्शकहरूले धेरै धेरै माया गरिदिनु होला, अझै योभन्दा पनि बढी माया गरिदिनु होला।
सिरीमा सिरी बतासै चल्यो सुसेल्दै मिठो धुन, चाँदनी रङ्ग पोखेर छायो धरतीमा हेर जुन, चाँदनी रङ्ग पोखेर छायो धरतीमा हेर जुन, झिलमिल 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 जुन्नेलियो रात, आऊ सङ्गी साथी हो नाचौँ एकैसाथ, हो आऊ सङ्गी साथी हो नाचौँ एकैसाथ। दुनियाँ लठै बनाउने तिम्रो जादु छ रूपमा, जुनभन्दा राम्री फुलभन्दा राम्री के दिलमा दिनेछ, मरेर लानु के छ र सानो बाँचुन्जेल रमाउनु, एक बारको जुनी माया जाल बुनी के दिलमा बस्न पाऊ। झिलमिल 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 जुन्नेलियो रात, आऊ सङ्गी साथी हो नाचौँ एकैसाथ, हो आऊ सङ्गी साथी हो नाचौँ एकैसाथ। हे भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयौ आमा चढेर जहाजमा, फर्क्यौ बाकासमा। किन आमा हिजो राति सपनीमा आयौ, सानो भाइलाई काखमा राखी कपाल सुमसुमायो। हाम्री मात्रै आमा छैनिन् सबैकी छन् गाउँमा, हामीलाई पनि लैजाऊ आमा तिमी बस्ने ठाउँमा। भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, बादल निलो आकाशमा।
चारवटा बच्चाहरूको जन्मबारको बाबु है, अनि खाजा खाने पैसा दिएको थियो। खाजा खाने पैसाहरू एक दुई पैसा जम्मा गरेर अनि यो अस्ति दिन्छु भनेको धेरै भिड भएर म फर्केर गयो। अनि चारजना बच्चाहरू मादल किन्नु भनेर
8000का इन्द्रेणीमा मादल किन्नु होला भनेर लालमाया आमाले चारवटा बच्चाको जन्मदिनको अवसरमा मादलको खरी नभएर कोही झेन्ट्याङ झेन्ट्याङ गरे, त्यसकारण यसले 8000ले नयाँ नयाँ मादल किन्नु होला भनेर दिनुभएको छ। जोरदार ताली।
500 तपाईँलाई 500।
तपाईँको नाम के हो?
दृष्टि गान्धारी।
कतिमा पढ्ने?
11। भुभु कान्छा नगरस मेरो त्यो दिलमा हुँदैन बास मेरो पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, है है फसाउन नखोज सोझी ठानेर।
दिदीले यस्तो मिठो गीत गाउँदा सारङ्गी बजाउँदा आफूलाई पनि मादल बजाएरै गाम जस्तो लाग्दैन?
लाग्छ।
मादल बजाउन सिकिया कति भयो?
मैले 1 महिना।
कतिसम्म पढ्ने मन छ?
मलाई धेरै पढ्न मन छ।
के बन्ने विचार छ अन्तिममा?
मिस नेपाल।
मिस नेपाल अरे, जोरदार ताली। तगडा हुने, बजाउने, मिस नेपाल हुने धोको छ दृष्टि, तपाईँलाई हेर्नको लागि सारा ओहिरियो सृष्टि। इन्द्रेणी कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
अनि कृष्ण अङ्कललाई के भन्थे सुझाव सल्लाह भन्ने मनमा लागेको छ? ल
धेरै राम्रो छ, अझै राम्रो गर्नुहोस्।
तपाईँलाई पछि के भन्ने मन छ नानी?
मलाई सोसल वर्कर।
तपाईँ नाम के हो?
रबिना रसाइली,
रबिना रसाइली। घर कहाँ हो?
घर सुर्खेत, बिउरेनी।
सुर्खेत कहाँ हो? एउटा गीत गाउनुहोस् त ल।
माया तिमीले के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै सरर शिरदेखि पाउ भिज्यो, शिरमा बन्सलको पछ्यौरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी, के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै सरर शिरदेखि पाउ भिज्यो, शिरमा बन्सलको पछ्यौरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी।
बिउरेन नै हो घर?
हजुर, बिउरेन नै हो। मेरो माइत त गोर्खा हो, अब बिहे गरेर घर चाहिँ।
काटैदैन हेरो काली गङ्गा छैन, काटैदैन बसु भन्या मने लाग्दैन उडाने मन छैन।
नमस्कार बहिनी।
नमस्कार।
एउटा अलिकति टुक्का गाउनुहोस् त ल।
मेरो चाहिँ नयाँ गीत हो। भए मेरो मायाको खुनी छोड्न बाध्य, बनाए भइगो नि आँसु झरेको, तिमीले नै पिर्देर मन मरेको, मायाको खुनी छोड्न बाध्य बनाए भइगो नि आँसु झरेको, तिमीले नै पिर्देर मन मरेको, तिमीले नै पिर्देर मन मरेको।